एउटा स्वस्थ पुरुषले स्वस्थ महिलालाई सेक्सका लागि प्रस्ताव गर्न पाउँछ। ढुङ्गाको भर माटामाथि, माटाको भर ढुङ्गामाथि, नेताको भर गुन्डामाथि, गुन्डाको भर नेतामाथि। यहाँ त एउटा पुरुषले महिलालाई हेर्दा हिंसा, एउटा स्वस्थ पुरुषले महिलालाई नहेरेदेखि हामीलाई बाटोमा भएका कुकुर बाख्राले हेर्ने हो र? पुरुष रुनु हुँदैन, ऊ नामर्द हुन्छ। पुरुषले हिंसा सहनुपर्छ, बाहिर प्रतिकार गर्नु हुँदैन, ऊ नामर्द हुन्छ। कुनै केटाले बाटोमा कस्तो राम्रो केटी भनेर लौ न म माथि चाहिँ हिंसा भयो, बलात्कारको प्रयास भयो भनिन्छ। न्याय दिने व्यक्तिले घरभित्र श्रीमतीलाई हिंसा गर्ने अधिकार छ। सावित्री डलरमा बिक्यो, सावित्रीले न्यायाधीशले किन्यो हामीलाई हिजो, किन साथ दिइस् आज किन छोडिस् भएर उहाँ कराउनु भयो। नेपालमा बसेर अब आफ्नो पीडित दिदीबहिनीको लागि बोल्ने डलरको आरोप लाग्छ, नबोलौँ पनि आरोप लाग्ने खाइ भन्ने। जान्छु, मेरो भविष्य छ, मलाई भोलि यो देशको प्रधानमन्त्री बन्नेसम्म मेरो सपना छ। मैले त्यो सपना पुरा गर्नको लागि आर्थिक रूपमा म सबल हुनुपर्छ।
दर्शकवृन्द स्वागत छ, नेपाल विशेष हेर्दै हुनुहुन्छ तपाईँहरू अनि म हुँ दिपेश गौतम। आज विशेष भन्दा पनि एउटा विवाद युक्त भएको कुरा लिएर उपस्थित भएको छु। एकदमै विवाद भएको छ। पछिल्लोचोटि पेटीकोट काण्डबाट चाहिँ एकदमै चर्चित हुनुभएकै, पेटीकोट काण्ड भन्दा पनि रिसाउन सक्नुहुन्छ उहाँ होइन, पेटीकोट प्रदर्शन गरेर चाहिँ हिंसा बलात्कार हुनु हुँदैन भनेर एउटा अभियान चाल्नु भएकी समाजसेवी महिला अधिकारकर्मी हुनुहुन्छ सावित्री सुवेदी, तपाईँलाई स्वागत छ।
धन्यवाद। जय नारी।
जय नारी।
हजुर,
कपाल काटेर विरोध प्रदर्शन गर्दा पनि न्याय पाउनु भएन,
न्यायका लागि आन्दोलन जारी छ।
आन्दोलन जारी गर्नु भएको छ।
हजुर हजुर।
पछिल्लोचोटि तपाईँ चाहिँ भिक्टिम भयो जस्तो लाग्यो।
मैले न्याय माग्नका लागि अब चाहिँ कता जाने होला, कसले न्याय देला भन्ने अवस्थामा चाहिँ म एकदम छु।
न्यायाधीश ललिता कुँवर होइन, न्यायाधीशको
राउत, हजुर, न्यायाधीशको श्रीमती,
श्रीमती अर्थात् न्यायाधीश
मानसिंह राउत।
प्रकाशमान सिंह रावल र उहाँको श्रीमती ललिता रावल बीचको कुराले चाहिँ अझ बढी चर्चा ल्यायो सावित्रीलाई।
हजुर, एकदम। ललिता राउत दिजु केही समय अगाडि बहिनी मलाई मेरो श्रीमानले घरभित्र छिर्न दिएन भन्नुभयो, उहाँ मेरै घरमा जानुभयो। भइसकेपछि मैले दिजूलाई तपाईँलाई घरभित्र छिराउने काम मेरो भनेर चाहिँ उहाँलाई मैले जिम्मा दिएको थिएँ। अनि त्यसपछि मैले केही पत्रकार महिला अधिकारकर्मीको रोहरमा उहाँलाई नारा जुलुस गरेर घरभित्र मैले छिराएँ। छिराइसकेपछि फेरि 2-3 दिनपछि मलाई दिजूले भन्नुभयो, फेरि भेट भयो हाम्रो, हामीले घरभित्र छिरायौँ। अब कानुनी न्यायको लागि त मैले कसरी उहाँलाई सहयोग गर्ने, घरभित्र मात्रै छिराउने, घरभित्र मात्रै छोड्ने त मेरो होइन, उहाँलाई उहाँको उज्जवल भविष्य, उहाँको व्यवस्थापन त मैले गर्नुपर्छ, मैले जिम्मा लिइसकेपछि भनेपछि मलाई फेरि भेट भयो उहाँसँग। भइसकेपछि उहाँले के भन्नुभयो भनेदेखि चाहिँ मलाई अब मैले उदयपुरमा मुद्दा चलेको छ, उदयपुर जानुपर्छ, प्रत्युत्तर लगाउनुपर्छ कि हामीले डिभोर्स गर्नुपर्छ कि मिलापत्र गर्नुपर्छ, तपाईँ घरभित्र हुनुहुन्छ, हिजो पो घर बाहिर हुनुहुन्थ्यो, तपाईँलाई सङ्घर्ष गर्न गाह्रो थियो, आज तपाईँको श्रीमान छ, तपाईँ घरभित्र हुनुहुन्छ, अब कानुनी लडाइँ लड्नु पर्यो भनेर मैले उहाँलाई भने। भनिसकेपछि उहाँले होइन अब सर्वोच्च हेर्नुपर्छ, नारा जुलुस लगाउनुपर्छ, यसको बदनाम गर्नुपर्छ भन्नुभयो। अनि मैले के बुझेँ भन्दा ललिता राउतले आफ्नो श्रीमानसँग बदला लिनका लागि मलाई प्रयोग गरेको मैले बुझिसकेपछि मैले के भने गलत काममा म प्रयोग हुँदिनँ, त्यो कारणले तपाईँलाई अदालतको बाटो जानुहुन्छ भनेदेखि चाहिँ म तपाईँलाई जस्तो सुकै साथ दिन्छु, यो नारा जुलुस गर्ने, बाटामा जात्रा देखाउने, आँसुको व्यापारमा मलाई प्रयोग नगरोस्। मैले यति नै भन्दाखेरि उहाँको पहेँलो वस्त्र लगाउँदै भक्लक्कै ढलेर सावित्री डलरमा बिक्यो, सावित्रीले न्यायाधीशले किन्यो हामीलाई हिजो, किन साथ दिइस् आज किन छोडिस् भएर उहाँ कराउनु भयो।
यो नारा गर्नु हुँदैन, सडकमा के अरे आवाज उठाउनु हुँदैन भनेर चाहिँ अघिल्लोचोटिको आवाज सुन्नै नभएर चाहिँ तपाईँले त्यसलाई निरुत्साहित गर्नको लागि अब कानुनी प्रोसेसमा जानुपर्छ भन्नुभएको।
ओहो, अघिल्लो दिन
अघिल्लोचोटि चाहिँ तपाईँ पेटीकोट प्रदर्शन गरेर चाहिँ बलात्कारलाई कारवाही होस्, फाँसी दिए भनेर सडकमै आउनुभयो र फेरि सडकबाट चाहिँ यो कुरा चाहिँ हुँदैन, सदनका मान्छेले सुनवाईमा गरिदिनुहुन्न, अब कानुनी प्रोसेसमा जाउँ भनेर लाग्नु भएको।
हजुर हो, मैले चाहिँ दिजूलाई अब सडकमा हामीले कराएर उफ्रेर केही हुँदैन, अदालतमा मुद्दा बिचारा दिन्छ, तपाईँ यो गएर हेर्न पनि सक्नुहुन्छ। त्यो कारणले अब अदालतको बाटो चाहिँ जाउँ भनेर मैले एक दिन उहाँलाई राष्ट्रिय महिला आयोगमा शुक्रबार, यही गएको शुक्रबार चाहिँ मैले उहाँको केस दर्ता गराइदिएँ म आफ्नै रोबरमा। त्यसपछि मैले महिला खबरमा पनि लिएर गएँ। त्यसपछि मैले शशि बस्ने भन्ने वकिल, राजकुमार थापा भन्ने वकिल, विभिन्न व्यक्तिसँग मैले परामर्श गरेकै हो, उहाँलाई मैले सहयोग गरेकै हो। उहाँ सबैजनाले सुझाव के दिनुभयो भने कानुनी रूपमा न्यायाधीशमाथि हुनुहुन्छ, कानुनी रूपमा हामी चुकेका छौँ, त्यो कारणले व्यक्तिले भन्दा संस्थाले मुद्दा लड्यो भनेदेखि चाहिँ जित्ने प्रबल सम्भावना हुन्छ भनेर उहाँहरूले भनिसकेपछि मैले चाहिँ ओरेक नेपालमा म डाक्टर रेणुराज भण्डारीसँग यो विषयमा कुरा गर्छु भनेर हाम्रो छलफल हुँदा हुँदा उहाँ त नारा जुलुस मात्रै भन्नुभयो। अनि त्यसपछि म यो गलत काममा चाहिँ म साथ दिँदिनँ। हिजो पो श्रीमतीलाई घरभित्र छिर्न दिएको थिएन, मैले नारा जुलुस गर्ने, आज त न्यायाधीशको श्रीमती घरभित्र छ, भोलि त म माथि पनि मानहानि मुद्दा लाग्छ, ऊ यो देशको सर्वोच्च अदालतको बालवाला न्यायाधीश हो भनेर मैले भने। अनि भन्दाखेरि हाम्रो मैले बुझाउन सकिनँ अथवा उहाँ बुझ्न सक्नु भएन, हामी दुई पाटा भयौँ।
दुई पाटा भयो।
हजुर छ, मान्छु कानुन छ, ललित ठुला बडाले नै कानुनको उल्लङ्घन गर्छन्, त्यो कारणले हो।
कानुन छ देशमा, मान्नुहुन्छ, तर किन कार्यान्वयन हुँदैन त? त्यसलाई हचकच्याउनको लागि के गर्नुपर्छ?
त्यसलाई घचघचाइरहनु पर्छ, तर सङ्ख्यात्मक सृजनात्मक तरिकाले एउटा चाहिँ विवेक प्रयोग गरेर सम्मानजनक तरिकाले चाहिँ घचघचाउनु पर्छ।
हचकचाइराख्नको लागि अब तपाईँ जस्तो पढे लेखेको मान्छे आवेशमा आएर ठ्याक्कै कसैले केही भनिगयो भने त्यसलाई समर्थन गर्ने कि बुझेर लाग्ने?
कस्तो भन्दा न्यायाधीश बहालवाला न्यायाधीशको श्रीमती घर बाहिर भनेपछि त मलाई एकदम रिस उठ्यो के न्याय दिने व्यक्तिले घरभित्र श्रीमतीलाई हिंसा गर्ने अधिकार छ छैन नि त। हो, म तपाईँलाई, मैले दिजूलाई हो हिँड्नुहोस् तपाईँको न्यायका लागि म जस्तो सुकै जोखिम मोल्न तयार छु भनेर मैले लगेर छिराएँ हो नि त। मैले छिराएँ, मिडियामा तपाईँले हेर्नुहोस् दिजू चाहिँ बाहिर आउँछु भन्दा तपाईँ घरभित्र बस्नुहोस्, घरभित्र तपाईँ लडाइँ लड्नुहोस् भनेर मैले घरभित्र ठेलेको पनि छु कि तपाईँ युट्युबहरूतिर त्यो हेर्न सक्नुहुन्छ। अनि त्यसपछिको लडाइँ भनेको त घरभित्रबाट कानुन लडाइँ लड्ने हो नि त। सधैँभरि सावित्रीलाई चाहिँ नारा जुलुस गर्न प्रयोग गर्ने त होइन नि त।
सावित्रीलाई नारा जुलुस प्रयोग गरेर देशै छोड्न बाध्य बनाए, देश छोड्छु भनेर पनि भन्नुभएको छ।
मलाई चाहिँ अब यो पीडित दिदीबहिनीहरू जहिले पनि के यो श्रीमान श्रीमतीको केसमा चाहिँ सुरुमा यस्तै गर्छन्, अनि पछि तपाईँको श्रीमान श्रीमती त मिल्नुको विकल्पै छैन, नमिल्नुको विकल्पै छैन, उहाँहरू मिलिसकेपछि के हुन्छ भन्दा मेरो श्रीमतीलाई चर्चाका लागि उचाली अथवा हाम्रो घर भाँडी भनेर विभिन्न आरोप प्रत्यारोप आउँछन्। त्यो कारणले चाहिँ मैले यी विवाहित महिलाहरूको केसहरू चाहिँ मसँग नआउन्, विवाहित महिलाको न्यायका लागि चाहिँ मैले कहिले बोल्नु नपरोस् भनेर नि मलाई चाहिँ कहिलेकाहीँ यो देशमा बसेर के हुँदो रहेछ त, यो सतीले सरापेको देशमा हामीले जति राम्रो गर्छौँ भन्दा पनि आरोप प्रत्यारोप आइरहँदा म एकदम
भनेपछि निराशित हुनुभएको छ तपाईँ। अब यो देशप्रति निराशित हुनुहुन्छ। देशमा जति समाजसेवा गरे पनि यो देशका जनताहरूको मानस पटलमा त्यो सकारात्मक सोचहरू परिवर्तन गर्न खोज्दा पनि त्यो नभएपछि चाहिँ सावित्री सुवेदी चाहिँ देश छोड्दै हुनुहुन्छ।
सोचै छैन, सकिँदैन।
यो हो।
हो, म चाँडै नै बाहिर जाँदैछु, विदेश जाँदैछु। नेपालमा बसेर अब आफ्नो पीडित दिदीबहिनीको लागि बोल्ने डलरको आरोप लाग्छ, नबोलौँ पनि आरोप लाग्ने खाइ भन्ने। अनि हामीले त पढे लेखेको एउटा बौद्धिक स्तरको सामाजिक मान्छेले, देशको नागरिकले त राम्रो यो गलतलाई त हामीले साथ दिने होइन नि त। सधैँभरि महिला मात्रै पीडामा हुन्छन् भन्ने छ, पुरुषका आँखाबाट बगेको आँसु हामी महिलाले देख्ने कि नदेख्ने? त्यो कारणले समाजमा महिला पुरुष दुवै चरम हिंसामा छन्। हामीले हिंसाको विरोध गर्ने हो।
घरेलु हिंसामा महिला बढी पीडित हुन्छ कि पुरुष बढी पीडित?
पुरुषहरू आर्थिक रूपमा सबल भएको कारणले महिलाहरू बेसी पीडित हुन्छ।
महिलाहरू पनि पीडित हुन्छ।
हामी महिलाहरू किन भन्दा पैसा कमाउने हाम्रो
कतिपयले त अब कस्तो छ भने एउटा सेटिङै गरेर आरोप लगाउने पनि चलन छ होइन, देखिएको छ नि त्यो त।
अहिले छ, अहिले मैले
भनेपछि त त्यहाँ पीडित त पुरुष पनि भयो नि त, तर उसको चाहिँ सुनवाई किन हुँदैन
छ यो पुरुष प्रधान समाज भएको कारणले नेपालमा महिला अधिकार धेरै छ। अनि महिलालाई के छ भन्दाखेरि चाहिँ महिलाका आँसुहरू धेरै बिक्री हुन्छन्, महिलाका घटनाहरू अखबारका पाना भरिन्छन्। पुरुषले आँसु बगाउनु हुँदैन, ऊ नामर्द हुन्छ। पुरुष रुनु हुँदैन, ऊ नामर्द हुन्छ। पुरुषले हिंसा सहनुपर्छ, बाहिर प्रतिकार गर्नु हुँदैन, ऊ नामर्द हुन्छ भन्ने हाम्रो समाजको एउटा पारिपट्टि भएको कारणले पुरुषका घटनाहरू बाहिर आउँदैन, महिलाका घटनाहरू चाहिँ धेरै बाहिर आउँछन्। कतिपय महिलाहरूले चाहिँ पुरुषमाथि नै चरम हिंसा गरेका छन्।
त्यो मान्नुहुन्छ?
म त मान्छु
तपाईँ पहिलाभन्दा अलिकति लोयल हुनुभएको केही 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 केही
होइन, यो बारम्बार चाहिँ कस्तो भन्दा महिलाहरूले गलत प्रयोग गराउँछ, त्यो कारणले चाहिँ मलाई चाहिँ अब त्यो भित्रै आत्मैबाट चाहिँ मरेर आइसक्यो कि हिजोको दिनमा चाहिँ।
म पढे लेखेको मान्छे, मैले अब यो पछि लाग्नु हुँदैन, मैले मेरो भविष्य सुनिश्चित बनाउनु पर्छ भन्नेतिर पो लाग्नुभयो कि?
मैले अब चाहिँ 28 वर्ष पुरा भएर पुस 14 गतेबाट 29 वर्ष लाग्छु। अब 29 वर्षको यात्राबाट चाहिँ मैले आफ्नो भविष्य बनाउनुपर्छ होइन, आफू बलियो भएर अनि समाजका लागि लड्नुपर्छ भन्ने चाहिँ मैले त्यो सोच्दैछु। अब समाजका लागि मैले 24 घन्टा अहोरात्र खटेर के पाइयो त?
अब कागलाई बेल पाएको हर्ष न विस्मत भने जस्तो नि होइन, सावित्रीले यत्रो करायो चिच्यायो होइन, यो केही पनि भएन, सावित्रीको लागि पनि भएन, जो पीडित हुनुहुन्थ्यो उहाँहरूको लागि पनि भएन।
हजुर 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 हजुर।
त्यो देखिएको छ। निर्मला हत्याकाण्डदेखि नै फाँसीको सजाय दिनुपर्छ भनेर तपाईँले प्रदर्शन गरे हो, होइन?
हजुर,
त्यो प्रदर्शन पनि सुन्दै भएन, फाँसीको कुरा त होइन, उहाँले न्याय पनि पाउनु भएको छैन, होइन?
भएन, छैन,
उहाँको बुवा मम्मी अझै पनि रुँदै हिँड्नु भएको छ, होइन?
एकदम
जो अन्य दिन प्रतिदिन यस्ता घटनाहरू बढिरहेका छन्, बलात्कारका केसहरू, विशेष गरी त्यो एजभन्दा तलका बालबच्चाहरू चाहिँ जो प्रतिकार गर्न सक्दैनन्, होइन?
सक्दैनन्।
प्रतिकार गर्न सक्दैनन्, आफू सुरक्षित हुन सक्दैनन्, होइन? त्यस्ता बालिकाहरू चाहिँ बलात्कृत भइरहेका छन्। अब यस्तो देखिदेखि पनि यत्रो अभियान त चालेको मान्छे विदेश जान्छु भन्दाखेरि मनमा चाहिँ के लागेको छ ठ्याक्कै सावित्री?
बिहान मलाई रूपन्देहीबाट दलित परिवारको 5 वर्षको छोरी सामूहिक बलात्कार भयो। मेरो मोबाइलमा म्यासेज हेर्न सक्नुहुन्छ, सावित्री बहिनी मेरो छिमेकीमा यस्तो बलात्कार भयो, तपाईँ त बलात्कारलाई फाँसी दिए भन्ने मान्छे यहाँ आइदिनु पर्यो, बच्चीको रक्तस्राव रोकेको छैन भन्दा त्यो कुराले मलाई कता कता भित्रै छोयो। अनि बस गर्दा पनि त सुख छैन नि त। हामीले राम्रो काम गर्दा पनि कति सजिलै मूल्याङ्कन गरेर चरित्र हत्या गरिन्छ, करोडमा बिक्यो, डलरमा बिक्यो भनेर। वास्तविकता
त्यो डलरमा बिक्री भयो, सावित्री डलरमा बिक्री हुन्छ र त यति चिच्याउँछ, यति कराउँछ, समाज परिवर्तनको जिम्मा सबै सावित्रीले लिएको छ, उसको काँधमा छ, यो पक्कै पनि डलरको खेल नभइकन चाहिँ सावित्रीले गर्दैन थियो भनेर आरोप छ तपाईँलाई, के भन्नु?
होइन, होइन, म एउटा विवेक भएको महिला हो। हामी हरेक महिला सुरक्षित हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले अभियान लगाएको हो। अनि मेरो दिदी बहिनीको रक्षाका लागि, मेरो देश समृद्ध बनाउनका लागि विदेशीसँग भिख त माग्नु पर्दैन नि। अनि म कुनै सङ्घ संस्था चलाएको व्यक्ति पनि होइन। तपाईँको केही खानालाई, पानी खानका लागि पनि गिलास चाहिन्छ कि भात खानका लागि थाल चाहिन्छ भनेपछि माग्नका लागि पनि त कटोरा चाहियो। मसँग त कुनै प्रकारको एनजिओ आइएनजिओको कटोरा पनि छैन। त्यो कारणले म कुनै पनि दिनमा विदेशीसँग भिख मागेर, विदेशीसँग रियाल चुहाएर मागेर समाजसेवा गर्दिनँ, गर्न पनि नपरोस्, गर्ने दिन आयो भने पनि मैले चाहिँ विश्राम लिन्छु।
विश्राम लिँदै हुनुहुन्छ नि त, किनभने विदेशको डलर चाहिएन, तर म विदेशमा डलरै कमाउन जाँदैछु।
नेपाल जान्छु, मेरो भविष्य छ। मलाई भोलि यो देशको प्रधानमन्त्री बन्नेसम्म मेरो सपना छ। मैले त्यो सपना पुरा गर्नको लागि आर्थिक रूपमा म सबल हुनुपर्छ। नेपालमा चाहिँ राम्रो काम गरेर पीडितका आवाज बोल्छु भन्दा पनि आरोप प्रत्यारोप आउने, गरेको नदेख्ने गर्दाखेरि चाहिँ मैले कसका लागि गर्दैछु त भन्दा
तपाईँ हतोत्साहित हुनुभएको, समाजप्रति हतोत्साहित हुनुभयो, अब चाहिँ अब मैले केही गर्नु छैन, मलाई पुग्यो भनेर तपाईँ त्यो चाहिँ हार स्वीकार गर्नुहुन्छ?
म स्वीकार्छु। मैले जति गरेँ समाजकै लागि गरेँ, दिदीबहिनीकै लागि गरेँ, मैले मेरो लागि भन्दा मेरा तमाम आमा दिदीबहिनीकै लागि गरेँ। गर्दा गर्दा पनि यसरी गाली गर्ने होइन, वास्तविकता के हो त भनेर नबुझ्ने, मान्छेका चाहिँ आँसु हेरेर मूल्याङ्कन गर्ने जुन गरियो, यसले गर्दा चाहिँ मलाई चाहिँ यो नेपालमा बसेर गर्नु बेकार जस्तो लागेको छ अहिले चाहिँ।
अब भोलि गएर समाज परिवर्तन गर्ने सोच बनाएको मान्छे, नेपालको प्रधानमन्त्री हुन्छु भन्ने मान्छे होइन, यसरी विदेश गएर देश बन्छ त?
हजुर,
देश समाज देश बन्छ भन्दा नि यो समाज परिवर्तन हुन्छ
विदेश केही समय म अब होइन, केही समय चाहिँ म आर्थिक रूपमा सबल हुन सक्छु, मैले पैसा कमाउन सक्छु। म आर्थिक रूपमा सबल भइसकेपछि त म बौद्धिक रूपले सबल पनि छु, बलियो पनि छु। भोलिको दिनमा मैले पैसा कमाएर आएर पुनः नेपालमा समाजसेवा, बलात्कारलाई फाँसी दिए होइन, एउटा राजनीतिक पार्टी समातेर म राजनीतिक यात्रा सुरु गर्छु। र यो देश
भनेपछि सबैको लक्ष्य चाहिँ समाजसेवाबाट गए पनि या त केही नगरिकन आए पनि होइन, समाज परिवर्तन गर्छु भनेर हिँडे पनि जेसुकै गरे पनि लास्टमा गएर चाहिँ टुङ्गिने चाहिँ राजनीति गर्ने रहेछ होइन?
राजनीतिक भनेको सबैभन्दा ठुलो निस्वार्थ समाजसेवा हो। त्यहाँ लगाए छैन, नेपालमा छैन, तर म गर्छु, म गर्छु।
त्यो देखिएको छ, तपाईँ गर्नुहुन्छ। अघिल्ला चोटिहरू धेरै नेताहरूले यसरी नै समाजसेवा गर्छु र समाज परिवर्तन गरेर राजनीतिको ठुलो हात हुन्छ र हिस्सालाई पक्रेर म यो समाज परिवर्तन गर्छु, देश बदल्छु भनेर जनयुद्धदेखि लगायत दुनियाँ होइन धेरै परिवर्तन भए।
हजुर हजुर,
45-46 सालदेखिका परिवर्तनहरू धेरै हुँदै आएछन् नेपालमा, तर खै समाज कहाँ छ, देश कहाँ बन्यो?
देश बन्छ। नेपालमा हामी कस्तो छौँ भनेदेखि देश बनाउने युवाहरू सबै खाँडीमा हुनुहुन्छ होइन, अनि देश बिगार्ने जति सबै गाडीमा हुनुहुन्छ। त्यो कारणले विदेश गएका हाम्रा 50 लाख दाजुभाइ नेपालमा आउने, उनीहरू बस्ने वातावरण पनि त हुन पर्यो नि। यहाँ केही गर्छु भन्ने मान्छेलाई गर्नै दिँदैन
गर्न नचाहेको पनि होला।
होइन। सबैले परिवर्तन चाहन्छ।
राज्यले के दियो भन्दा नि मैले के गरेँ भन्ने त हुनु पर्यो नि होइन? त्यो त त्यो अठोट त हुनु पर्यो नि जनतामा।
हामीले त्यो देशप्रति मेरो जिम्मेवारी छ, मैले राष्ट्रका लागि गर्नुपर्छ। गर्दा गर्दा पनि यहाँ गर्न दिँदैन, किनकि यो सतीले सरापेको देश हो। यो चोरहरू शासन सत्तामा चोरहरू फटाहरू छन्, अपराधीहरूका संरक्षक मतियाराहरू छन्। त्यो कारणले गर्दा चाहिँ गर्न खोज्दा पनि सकिँदैन,
अब दुई तिहाई सरकार भनेको लगभग लगभग यो त एकदम स्ट्रङ सरकार हो।
एकदम बलियो।
विश्वको परिप्रेक्ष्यमा हेर्दाखेरि दुई तिहाई बहुमत भएको सरकार भनेको चाहिँ एकदमै स्ट्रङ सरकार हो होइन।
हजुर
यसले गर्न चाहेन भने के हुँदैन होइन। सबै कुरा आफ्नो ठाउँमा भइसकेपछि होइन, डाँडो पनि सबै आफ्नो ठाउँमा भएपछि पस्किन किन ढिला गरे, के लाग्छ?
हजुर। सरकारकाले के अरे ढुङ्गाको भर माटामाथि, माटाको भर ढुङ्गामाथि, नेताको भर गुन्डामाथि, गुन्डाको भर नेतामाथि भन्छु म चाहिँ। त्यो कारणले हाम्रा राजनीतिक तबकामा बसेका व्यक्तिहरू गुन्डाका, बलात्कारीका, अपराधीका दुई चढेर मन्त्री सभासद भएका छन्। तिनीहरूलाई आफ्नो राजनीतिक स्वार्थ परिपूर्ति गर्नका लागि परिचालन गरेका छन्। त्यो कारणले जबसम्म नेतृत्वमा बस्ने व्यक्तिको विचार परिवर्तन हुँदैन, जबसम्म नेतृत्वमा बस्ने व्यक्तिले देशप्रति माया गर्दैन, तबसम्म केही परिवर्तन हुँदैन।
नेतालाई गाली गरेर पनि देश बन्छ?
नेतालाई गाली गरेर देश बन्दैन। मेरो प्रधानमन्त्रीलाई सल्लाह सुझाव दिने जिम्मा मेरो पनि हो होइन। मेरो प्रधानमन्त्री हो, भनौँ न, मेरो नेता हो, मेरो देश हो, मेरो अभिभावक पनि त हो नि मेरो प्रधानमन्त्री। तर प्रधानमन्त्रीले पनि सही कदम नचालिदिँदाखेरि, आफूले भोट दिएर जिताएको व्यक्ति ठाउँमा हुँदा नबोलिदिँदाखेरि कहिलेकाहीँ चाहिँ गाली गर्नुपर्छ। सुझाव गाली होइन, हामीले विरोध गरेर कहिले पनि विकास हुँदैन। विकल्पको रूपमा हामी आउनुपर्छ। यो सुझावको रूपमा हो मेरो प्रधानमन्त्रीलाई।
सुझावको रूपमा प्रधानमन्त्री
सुझाव हो नि, सुझाव हो। गुन्डाको बुई बोकेर नहिँड्नुहोस्, बलात्कारलाई संरक्षण नगर्नुहोस्, पीडितलाई न्याय दिनका लागि तपाईँले कदम चाल्नुहोस् भन्छु मेरो प्रधानमन्त्रीलाई।
विगतमा धेरै कुराहरू भएका छन् नेपालमा जो अहिलेसम्म टुङ्गिएका छैनन् होइन।
हजुर।
न्यायिक कुराहरूको छानबिन गर्दाखेरि होइन थुप्रै कुराहरू टुङ्गिन बाँकी छन्। यो ठ्याक्कै निचोडमा ल्याउनको लागि चाहिँ के गर्नुपर्छ सावित्रीजी भनिदिनु?
मेरो सरकारले महिलाका लागि विशेष कार्यक्रमहरू प्याकेजमा गाउँ गाउँमा पुर्याउने, अनि जहाँ हिंसा हुन्छ, जहाँ बलात्कार हुन्छ होइन, त्यो ठाउँमा चाहिँ उत्तिखेरै नै तपाईँको के गर्नु पर्यो भन्दा कारवाही गर्नु पर्यो। फेरि अर्को कुरा म के भन्छु भनेदेखि नि, म सेक्सका लागि परिपक्व भएँ, तपाईँले मलाई सेक्सका लागि प्रपोज गर्नुभयो भने मिटु जुन अभियान छ नि, एउटा स्वस्थ पुरुषले स्वस्थ महिलालाई सेक्सका लागि प्रस्ताव गर्न पाउँछ। अनि हामीमा कस्तो छ भन्दाखेरि तपाईँले मलाई सेक्सका लागि प्रस्ताव गर्नुभयो भनेदेखि नि मलाई यसले चरम हिंसा गर्यो, यौन शोषण गर्यो, होइन मैले स्वीकार, मलाई मनपर्छ म स्वीकार्छु, होइन भने मैले प्रतिकार गर्दा पनि तपाईँले मलाई बारम्बार चाहिँ सेक्सको प्रस्ताव राख्नुभयो भने नै यौनजन्य हिंसा। यहाँ त एउटा पुरुषले महिलालाई हेर्दा हिंसा, एउटा स्वस्थ पुरुषले महिलालाई नहेरेदेखि हामीलाई बाटोमा भएका कुकुर बाख्राले हेर्ने हो र? हामी पुरुषसँग चाहिँ आकर्षित हुन्छौँ, पुरुष हामीसँग आकर्षित हुन्छ। प्रकृतिले हामीलाई एक अर्काप्रति निर्भर त बनाएको छ नि त। त्यो कारणले चेतनाको पनि एकदम ठुलो खाँचो छ र बलात्कारको परिभाषा पनि परिवर्तन हुन जरुरी छ।
अब नेपाल जस्तो यो परिवर्तन हुन आँटिरहेको देशमा अब परिवर्तन गर्नको लागि चाहिँ, समाज परिवर्तन गर्नको लागि चाहिँ यो कुराहरू पनि स्कुल लेभलदेखि नै सिकाउँदै आउनुपर्छ कि पाठ्यक्रम चेन्ज गर्नुपर्छ?
हजुर, स्कुल लेभलदेखि नै सिकाउनुपर्छ, पाठ्यक्रम पनि चेन्ज गर्नुपर्छ। केटाले सिटी बजायो होइन, अनि प्रपोज गर्यो, तिमीलाई म मन पराउँछु भन्यो, मैले तपाईँलाई मन पराउँछु भन्न पाउने कि नपाउने? तपाईँ राम्रो हुनुहुन्छ भन्न मैले पाउने कि नपाउने? तपाईँको ड्रेसअप राम्रो छ भन्न पाउने कि नपाउने? पाइन्छ। तपाईँले पनि मलाई पाउनुहुन्छ। फर इक्जाम्पल, म सेक्सका लागि परिपक्व भएको महिलाले मैले तपाईँलाई सेक्सका लागि प्रस्ताव राख्न पाउँछु, त्यो मेरो इच्छा हो। तर तपाईँले स्वीकार गर्ने नगर्ने त्यो तपाईँको इच्छा हो। त्यो कारणले हामीमा कस्तो स्कुलिङ भयो भनेदेखि चाहिँ कुनै केटाले बाटोमा कस्तो राम्रो केटी भनेर लौ न म माथि चाहिँ हिंसा भयो, बलात्कारको प्रयास भयो भनिन्छ, यो गलत हो। हामी नारी पुरुष
यसले पनि प्रोत्साहन चाहिँ गरिरहेछ होला, किनभने आफूलाई कसैले केटीलाई केटाले जिस्काइराख्दाखेरि त्यो कुराहरू उठाइराख्दाखेरि प्रतिकार गर्न त्यतिखेर तत्काल सकिएन भने चाहिँ अझै प्रोत्साहन चाहिँ मिल्छ होला होइन।
प्रतिकार गर्न सक्नु पर्यो नि त। प्रतिकार चाहिँ गर्न सक्नु पर्यो, प्रशंसा मिल्छ, तर हामीले प्रतिकार गर्न सक्नु पर्यो नि त। पुरुषले हामीलाई जिस्काउने, हामीले पुरुषलाई जिस्काउने हो। अनि भोलिको दिनमा नारी पुरुष मिलेर समाजको संरचना बन्ने हो नि त। त्यो कारणले बलात्कारका परिभाषा, हिंसाका परिभाषा परिवर्तन हुन जरुरी छ।
परिवर्तन गर्ने मान्छे नि अब बाहिर जाँदै हुनुहुन्छ, परिवर्तन होला त?
देश परिवर्तन हुनुपर्छ। योगमायाले सुरुवात गरेको यो आन्दोलन हो। योगमायाले महिला मुक्तिको आन्दोलन सुरुवात गर्नुभएको थियो। मैले उहाँले खनेको बाटोमा केही हिँड्न मात्रै खोज्या हो, पुरै हिँड्न मैले सकेको छैन। अरू हाम्रा पिँढीहरू आउँछन्, अरू साथीभाइहरू आउँछन्, धेरैजना आउँछन्। यो हरेकको जिम्मेवारी हो, तपाईँको पनि हो, मेरो पनि हो, र विदेशमा हुने मेरा 50 लाख दाजुभाइको पनि जिम्मेवारी हो यो।
राष्ट्रका उच्च पदस्थ अधिकारीहरूले चाहिँ देशको ढुकुटी रित्याएर अहिले गाडीहरू किन्ने होइन, गाडी किनेर चाहिँ सवार गर्ने, बाटो जाम गर्ने होइन, सर्वसाधारणलाई दुःख दिने, यो पनि भइरहेछ नि त। आखिर त जनताबाटै चुनिएर गएका व्यक्तित्वहरू हुन्।
एकदम हाम्रै राष्ट्रपतिले अस्ति एउटा एम्बुलेन्सको बिरामी रोकेर उहाँको सवार गर्नुभयो। मलाई यति दुःख लाग्यो, गणतान्त्रिक देशको महिला प्रधानमन्त्रीले एम्बुलेन्समा एउटा महिला उपचारका लागि काठमाडौँ ल्याउँदै थियो, रोकी रोकी सवाल गर्नलाई यो देशको राजा त होइन नि त। राष्ट्रपतिले त्यस्तो गलत काम गर्न मिल्छ? जनतालाई शास्ति दिने अधिकार राष्ट्रपतिलाई छ, यो देशको राष्ट्रपतिलाई।
अब कहाँबाट परिचालित भइरहेछ त यो सबै कुराहरू? यो न्यायिक रूपमा होइन, यो न्यायिक रूपमा हुनुपर्ने कुराहरू नहुँदाखेरि यो देश कतातिर गइरहेछ? एउटा पाटो त्यो छँदैछ होइन, यो देश कतातिर गइरहेछ?
हजुर
यो चेतनशील प्राणीमा हामी मान्छे जाति होइन, चेतनशील सर्वश्रेष्ठ जातिमा पर्छौँ हामी।
हजुर, सर्वश्रेष्ठ।
सर्वश्रेष्ठ जातिको यो अभियानमा यति सुन्दर देश, प्रकृतिले दिएको भरिपूर्ण सुन्दर देशको राजनीति र यहाँको न्याय कता जाँदैछ र सावित्रीजीले गर्न सक्ने काम के के छ?
हाम्रो न्यायालयमा राजनीतिक हस्तक्षेप छ। न्यायालयमा न्यायाधीश जनताको न्यायाधीश होइन, पार्टीको कार्यकर्ता, काङ्ग्रेसको, एमालेको, मधेसी फोरमको कार्यकर्ता त्यहाँ भर्ती हुन्छ। त्यो कारणले उहाँलाई म न्यायाधीश चाहिँ म भन्दै भन्दिनँ। देशको प्रधान न्यायाधीश भनेको पार्टीको कार्यकर्तै हो, पार्टीबाट नियुक्ति भएर जानुहुन्छ। त्यो कारणले जबसम्म न्यायालयमा राजनीतिक हस्तक्षेप हुन्छ तबसम्म पीडित, कुनै पीडितले पनि न्याय पाउँदैनन्। र अर्को कुरा, नेपालको राजनीतिक भनेको कस्तो भन्दाखेरि विदेशीको इसारामा हाम्रा नेताहरू छन्। जनताको चाहना, जनताको अनुरूप, यो नेपाली माटो अनुरूप यो देशको राजनीतिक नेताहरूले बागडोर सम्हालेका छैनन्। र म के भन्छु भनेदेखि म हिजो पनि समाजसेवामा महिला मुक्तिको लागि लडिरहेको हो। म देशमा भए पनि, म विदेश गए पनि म सदा मेरो देशप्रति जिम्मेवारी छु। सदा महिला मुक्तिका लागि मेरा ओठ, मेरा आवाज, मेरो हात चाहिँ सधैँ भर लागिरहनेछ।
Thank you so much समय दिनुभयो। यो विवाद जुन छ यो विवाद रहित भएर तपाईँको आफ्नो कदमहरू अगाडि चाल्नुहोला। समाज परिवर्तन गर्ने एउटा ठुलो हिस्सामा तपाईँको नाम समेट्न सफल रहउन्। आगामी दिनमा भावी पुस्ताहरूले तपाईँको नाम लिन सकुन्। अहिले जुन रूपमा तपाईँ अगाडि बढिराख्नु भएको छ त्यो सफल रहनुहोस्। तपाईँलाई शुभकामना।
धन्यवाद।